बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
नमस्कार दर्शकवृन्द, तारकेश्वर सामुदायिक विद्यालय समितिले 2079 3 महिना 29 गते गुरु पूर्णिमाको अवसर पारेर आफ्नो वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रमको सञ्चालन संस्थाको सचिव राजु नेपालले गर्नुभएको थियो भने कार्यक्रममा मालाद्वारा अतिथि सम्मान, पारसमा बत्ती बाल्दै राष्ट्रिय गान, त्यसपछि स्वागत मन्तव्य नारायणजङ थापाले राख्नु भएको थियो। समितिको आर्थिक प्रतिवेदन संस्थाका कोषाध्यक्ष अर्जुन फुयालले राख्नु भएको थियो भने लेखा समितिको प्रतिवेदन संयोजक राजेन्द्र गेवालीले राख्नु भएको थियो। वार्षिक नीति तथा कार्यक्रम संस्थाका अध्यक्ष कृष्ण ओझाले राख्नु भएको थियो। यसै अवसरमा समितिले 136 जना शिक्षकलाई सम्मान गरेको थियो भने पूर्व अध्यक्ष धनलाल महर्जन, संयोजक सामाजिक समिति परशुराम अर्याल, नगर शिक्षा अधिकारी होमनाथ नेउपाने, प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्साल, उपप्रमुख सिर्जना बुर्लाकोटी र नगर प्रमुख कृष्णहरि महर्जन लगायतका व्यक्तिहरूले बधाई तथा शुभकामना दिनुभएको थियो। अब प्रस्तुत छ त्यसै कार्यक्रमलाई लिएर समितिका अध्यक्ष कृष्ण ओझा एवं सचिव राजु नेपालसँग गरिएको कुराकानी।
दर्शकवृन्द, यो समय हामी तारकेश्वर सामुदायिक विद्यालय समितिका अध्यक्ष कृष्ण ओझा सर र सोही समितिका सचिव राजु नेपाल सर भएका ठाउँमा आएका छौँ। विशेष गरेर उहाँहरूले एउटा त्यस्तो कार्यक्रम गर्नुभयो जुन कार्यक्रमले काठमाडौँ भ्यालीलाई नै हल्लाइदिएको छ वा अझ भनौँ तारकेश्वरमा त एक किसिमको खुल्दुली नै छ। तारकेश्वरमा भएको यो कार्यक्रम के का लागि थियो, यसलाई किन गरियो र वास्तवमा यस्ता खाले कार्यक्रमहरू हुन किन जरुरी छन् भन्ने विषयमा रहेर केही छलफल गर्ने मनसायले आज हामी यहाँ आएका छौँ। सर, यहाँ दुवैलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले कृष्ण सरबाटै सुरुवात गर्न चाहेँ। तारकेश्वर सामुदायिक विद्यालय समितिको स्थापना र यसको जन्म र उद्देश्यबारे बताइदिनुहोस् न।
धन्यवाद राजनजी।
हजुर।
वास्तवमा यो समिति तारकेश्वर सामुदायिक विद्यालय समिति सुरुमा उत्तर भेगीय संयुक्त विद्यालय समितिको नामबाट स्थापित 2052 सालमा भएको हो।
हजुर।
र जसमा परीक्षामा एकरूपता लिएर आउने, विद्यालय बीचको आपसी सम्बन्धलाई सुदृढीकरण गर्ने, आपसमा विद्यालयमा भएका विभिन्न समस्याहरूलाई समाधान गर्नको निमित्त एउटा सहकार्यको भूमिका निर्वाह गर्ने उद्देश्यले यो संस्था स्थापित भएको हो।
हजुर। हजुर।
र यो संस्था स्थापित हुँदाखेरि तत्कालीन समयमा अहिले जो सरहरू हाम्रो समितिबाट रिटायरमेन्ट हुनुहुन्छ र सबैजना हुनुहुन्छ, जसमा सुरुको अध्यक्षको रूपमा रामभक्त सिग्देल, त्यसपछि दोस्रो अध्यक्षको रूपमा धनलाल महर्जन लगायत र तत्कालीन समयमा चन्द्रबहादुर खड्का जितपुर माविबाट, रामशरण घिमिरे पृथ्वीनारायण माविबाट, त्यस्तै कृष्ण ओझा कालीदेवी माविबाट, गोविन्द दुलाल बौडेश्वर माविबाट लगायतका सरहरूको उपस्थितिबाट यो समिति जन्मिएको हो। त्यस्तै मनोमैजी माविका भक्तमान महर्जन र उहाँहरूको सक्रियता महत्त्वपूर्ण रहेको थियो तत्कालीन समयमा। र त्यसले विशेष गरी परीक्षा सञ्चालन, पाठ्यक्रममा एकरूपता, शैक्षिक गुणस्तर अभिवृद्धि र विद्यालय विद्यालय बीचको सहकार्य र विद्यालयमा परेको समस्याको समाधानको निमित्त एकजुट हुने वातावरण निर्माण गरेर अगाडि बढ्नु नै यसको प्रमुख उद्देश्यको रूपमा यो संस्था स्थापित भएको थियो।
म राज सरतिर गएँ। समितिको वार्षिक साधारण सभामा भएका मुख्य मुख्य निर्णयहरू के के हुन्छ?
धन्यवाद राजनजी। हामीले यो देशमा सङ्घीयता आइसकेपछि 2072 को संविधान कार्यान्वयनमा आएपछि हाम्रो समिति पनि अलिक पुनर्संरचित हुन पुग्यो।
हजुर।
र हामी काठमाडौँ जिल्लाको उत्तर भेगमा अवस्थित थियौँ। धेरै विद्यालयहरू यसमा संलग्न थिए।
हजुर।
त्यसपछि हामी तारकेश्वर नगरपालिकाभित्र सीमित भएर हाम्रो नामलाई पनि परिमार्जन गर्दै तारकेश्वर सामुदायिक विद्यालय समितिको रूपमा अगाडि बढ्यौँ र स्थानीय तहमा हामीले दर्ता गरिसकेपछि हाम्रा गतिविधिहरूलाई सोही अनुरूप स्थानीय तहभित्र अगाडि बढायौँ। यसै क्रममा हामीले अस्ति वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ। त्यो वार्षिक साधारण सभामा प्रस्तुत भएका मुख्य प्रतिवेदनहरू आर्थिक प्रतिवेदन, लेखा समितिको प्रतिवेदन र वार्षिक नीति तथा कार्यक्रम हुन्। यी कार्यक्रमहरू सर्वसम्मतले पारित भएका छन्। यसमा कुनै फरक मत देखिएन। यो हाम्रो एउटा स्ट्रङ पक्ष रहेको छ।
हजुर।
त्यसपछि हामीले त्यही दिन 123 जना 25 वर्ष सेवावधि पुरा गर्नुभएका सामुदायिक विद्यालयका शिक्षक कर्मचारीलाई सम्मान गऱ्यौँ भने 13 जना हाम्रो तारकेश्वर सामुदायिक विद्यालय अन्तर्गतका शिक्षक सेवानिवृत्त हुनुभएको छ, उहाँहरूलाई हामीले विदाई सम्मान गऱ्यौँ। र सँगै हामीले यस वर्षबाट सुरु गरेको तारकेश्वर नगरपालिकाको सहकार्यमा शिक्षक कल्याणकारी कोषको स्थापना गरेका छौँ।
हजुर।
यसमा चाहिँ शिक्षकहरूले प्रत्येक वर्ष 1000 का दरले त्यो रकम राख्नुहुन्छ र नगरपालिकाले जोड कोषको रूपमा त्यति नै रकम हाम्रो कोषमा राखिदिन्छ र यो कोष चाहिँ क्रमिक रूपमा बढाउँदै लैजाने एउटा सञ्चय कोषको जस्तो एउटा अवधारणा छ। त्यो कुरालाई हामीले पारित गरेका छौँ र यही वर्ष मानसिंह माविका शिक्षक सगुन पोखरेललाई हामीले रु 50,000 जो ब्लड क्यान्सरबाट पीडित हुनुहुन्थ्यो उहाँलाई सहयोग दिएका छौँ र यसरी हाम्रो गतिविधिहरू चाहिँ अगाडि बढेका छन्।
म अब कृष्ण सरतिर गएँ। समितिको भावी योजनाहरू के के छन् सर, के के हुन सक्छ?
होइन, हाम्रो श्रद्धेय सचिवजीले भन्नुभयो जस्तै गरी हामीले धेरै कार्यक्रमहरू समावेश गर्नुभन्दा पनि जुन कार्यक्रमहरूलाई हामीले नित्यता कार्यक्रमबाट, वार्षिक नित्यता कार्यक्रमबाट पास गरेका छौँ त्यसलाई कार्यान्वयन गर्न सक्ने विषयवस्तुहरूलाई मात्रै हामीले पास गरेका छौँ।
हजुर। हजुर।
जस अन्तर्गतमा अहिले हाम्रो परीक्षा प्रणाली जुन 10 कक्षा र 11, 10 र 12 कक्षालाई मात्रै हामीले परीक्षा प्रणालीमा समावेश गरिरहेका छौँ भने हामीले 3, 5, 8, 10, 11, 12 लाई एउटा स्तरीकृत परीक्षाको रूपमा सञ्चालन गर्ने र विद्यालयहरूको बिचमा पाठ्यक्रमहरूमा एकरूपता लिएर आउने, सिकाइ सहजीकरण प्रक्रिया कसरी राम्रो गर्दाखेरि गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने ढङ्गले त्यस्ता विषयहरूको बारेमा तालिम, सेमिनार, गोष्ठीहरूको आयोजना गर्ने।
हजुर।
त्यस्तै आएर कुनै हाम्रो तारकेश्वर सामुदायिक विद्यालयभित्र रहेका विद्यालयहरू जति पनि छन् ती विद्यालयहरूमा चाहे त्यो संस्थागत विद्यालयमा भएका विषयवस्तुहरू हुन् या चाहे त्यो सामुदायिक विद्यालय भएका विषयवस्तुहरू हुन्, जहाँ असल अभ्यासहरू भएका छन् ती असल अभ्यासहरूलाई कसरी साटासाट गर्ने र हाम्रो अहिले हामी विद्यालय समितिको मुख्य उद्देश्य भनेको हाम्रो विद्यालयमा पढ्ने बालबालिकाहरूको शैक्षिक गुणस्तर अभिवृद्धि कसरी गर्न सकिन्छ, हामीले उत्पादन गरेका विद्यार्थीहरू बजारमा कसरी बिक्री हुन सक्छन्, त्योतर्फ हाम्रो समितिले हाम्रा कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ र भोलिका दिनमा पनि ती कार्यक्रमहरूलाई विद्यार्थी लक्षित भएर गुणस्तरीयता प्रदान गर्ने विषयवस्तुहरूमा विद्यालयहरूको बिचमा सहकार्य गरेर अगाडि बढ्ने विषयवस्तु नै मुख्य विषयवस्तु हो। र त्यस सँगसँगै विद्यालयका आफ्ना अवस्थाहरू छन्। हुन त तारकेश्वर नगरपालिकाभित्र एउटै भूगोल रहन सक्छ, तथापि यो भित्रलाई पनि हाम्रो त्यहाँको भौगोलिक पक्ष, त्यहाँको पारिस्थितिक पक्षहरू फरक फरक छन्। त्यसको आधारमा हामीले गर्ने क्रियाकलापहरूलाई पनि सोही अनुसार अगाडि बढाउने र मुख्य ध्येय भनेको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, बाल केन्द्रित विषयवस्तुहरूलाई अगाडि बढाउने र विद्यालयहरूलाई सूचना प्रविधिसँग कसरी अगाडि जोड्न सकिन्छ त्यसतर्फ विद्यालयहरूलाई चाहिँ नै जोडबल गरेर अगाडि बढ्ने वातावरण निर्माण गर्नको निमित्त नगरपालिकासँग सहकार्य गर्ने त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। र ती विषयवस्तुहरूतर्फ नै हामी आम हेड टिचरहरू लाग्नुपर्ने, आम शिक्षकहरू लाग्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यसै आधारमा ऐन सचिवजीले भन्नुभयो जस्तै गरी शिक्षकहरूको मनोबलमा वृद्धि गर्ने विषयवस्तुहरूलाई पनि हामीले कसरी जोड्न सकिन्छ भन्ने तर्फबाट पनि सोच्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि हामीले केही हदमा ध्यान केन्द्रित गरेको अवस्था चाहिँ अहिलेको अवस्था हो। हस्।
अब सर, अब सायद नेपाली इतिहासकै विद्यालयहरूको सन्दर्भमा हेर्ने हो भने 136 जना शिक्षकहरू, सरहरू सम्मानित हुनुभएको यो हुनसक्छ यो पहिलो रेकर्ड होला, यद्यपि कम मात्रामा देखिएको वा सुनिएको छ। यो 136 जनालाई यसरी सम्मानित गरिरहँदा या सम्मान गरिरहनुको औचित्य चाहिँ के हो सर?
वास्तवमा हामी जुन शिक्षक पेसामा लागेका छौँ, शिक्षकहरूले के चाहिँ प्राप्त गर्छ त? हामी एउटा माझीको रूपमा काम गरिरहेका छौँ। यथार्थ रूपमा शिक्षकले प्राप्त गर्ने विषयवस्तु के हो त भन्ने कुरालाई हाम्रो समितिमा गम्भीर रूपमा छलफल भयो। त्यस कारणले गर्दाखेरि जसले दीर्घ सेवा प्राप्त गरेर गर्नुभएको छ 25 वर्षभन्दा माथि, हामीले अहिले 25 वर्षसम्मको लागि मात्र भन्दा पनि 25 वर्षभन्दा माथि सेवा गरेका सरहरू पनि त्यहाँ हुनुहुन्छ, कर्मचारीहरू पनि हुनुहुन्छ, हैन? केही कर्मचारीहरू छुट्नु भएको हुन्छ। हामीले क्रमिक रूपमा उहाँहरूलाई पनि सम्मान गर्ने योजनाहरू गरेका छौँ र यसले शिक्षकहरूको मनोबलमा वृद्धि गरोस् भन्ने हाम्रो चाहना हो, जसको प्रतिबिम्बन मैले अघि नै भने जस्तै गरी विद्यार्थीमा पुगोस् भन्ने चाहना हो। किनभने शिक्षक आफै सम्मानित भइरहँदाखेरि कसको कारणले त भन्दा त्यो विद्यार्थीहरूको कारणले, ती बालबालिकाहरूको कारणले, बालबालिकाहरूको विकासको कारणले म आज शिक्षक भएको हुँ। त्यही तिनीहरूकै निमित्त मैले यत्रा समय खर्चिएको हुँ। त्यसकारण जसको बदलामा मैले यो चाहिँ रेमुनेसन प्राप्त गरेको छु, यो गौरव मैले प्राप्त गरेको छु भन्ने भावनाको विकास चाहिँ नि आम शिक्षकहरूमा होस् भन्ने चाहना हाम्रो समितिले गरेको हो। र एक शब्दमा भन्नुपर्दा मनोबल उच्चता होस्, मनोबल वृद्धि होस् भन्ने चाहना चाहिँ समितिको, शिक्षकहरूको।
अब अन्तमा जाँदै गर्दा अन्य संस्थाहरू र तारकेश्वर सामुदायिक विद्यालय समितिको बारेमा बताउनु पर्दा के चाहिँ त्यस्तो फरक छ, के कुरा चाहिँ यसले फरक सन्देश दिन्छ?
मैले यसलाई एकदमै छोटकरीमा भन्न चाहेँ। यसको मूल ध्येय भनेको नै दुईटा, एउटा संस्थागत अवधारणा, दोस्रो पेसागत अवधारणा।
हजुर,
भनिन्छ राजनीति यहाँ छैन, फेरि राजनीतिभित्र राजनीति लुकेको हुन्छ, त्यसो भनिरहँदा त्यसको अर्थ फेरि अर्को लाग्न सक्छ। तथापि त्यो ढङ्गले नबुझ्ने हो भने विशुद्ध यो संस्था संस्थागत अवधारणा र शिक्षकहरूको पेसागत अवधारणा र विद्यार्थीहरूको शैक्षिक गुणस्तर विषयवस्तुहरूसँग जोडिएर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणबाट स्थापित भएको हो र हाम्रो मुख्य मोटो पनि त्यही नै हो, उद्देश्य पनि त्यही नै हो।
हामीले अघि न दृश्यमा देखाए झैँ जुन दृश्यहरू हामीले देखायौँ त्यो चाहिँ तारकेश्वर सामुदायिक विद्यालय सफल भएको देखिन्छ। यस्तै उत्साह, यस्तै उमङ्ग हुनका लागि अन्य सङ्घ संस्थाहरूले के कस्तो कदम चाल्नुपर्छ होला?
अब वास्तवमा सहकार्य र सहअस्तित्व र सहभागितामूलक क्रियाकलापहरू सञ्चालन गर्न सकियो भने स्वाभाविक रूपमा हामी र अरू संस्थाहरू पनि त्यही ढङ्गले अगाडि बढ्न सक्छन्, जसमा यहाँ एकाङ्की सोच साथीहरूको बिचमा रहन सक्ने सम्भावनाहरू बढी हुने, राजनीतिक सोचहरूबाट मात्र अभिप्रेरित हुने, पेसागत कुरालाई छोडेर व्यक्तिगत सोचहरू अभिवृद्धि हुने, जुन कारणबाट तपाईँले भन्नुभयो जस्तो समस्याहरू उत्पन्न होलान्। तर हाम्रो यो बिचमा भने हाम्रो यी तारकेश्वर सामुदायिक विद्यालय समितिभित्र अन्तर्गत रहेका विद्यालयहरू र शिक्षकहरूको बिचमा भने त्यो अवस्था यहाँ छैन। हामी आमको संस्थागत भावना छ, संस्थागत सोच छ, संस्थागत विकास छ, पेसागत विकास छ र यसलाई यो हामी यो समितिभित्र रहेका आम सदस्य विद्यालयहरूका शिक्षकहरूले हाम्रो शिक्षण सिकाइ क्रियाकलाप उच्च स्तर कसरी बनाउने, शैक्षिक गुणस्तर अभिवृद्धि कसरी गर्न सकिने, विद्यार्थीहरूको शैक्षिक उपलब्धि वृद्धि कसरी गर्न सकिने, त्योतर्फ हामीले बढी ध्यान केन्द्रित गरेका छौँ। त्यही ढङ्गले हामीले मूल्याङ्कन परिपाटी, पाठ्यक्रमका कुराहरू, अतिरिक्त पाठ्यपुस्तकका कुराहरू, अङ्ग्रेजी माध्यमको शिक्षण सिकाइ क्रियाकलापहरू, जुन अहिले अभिभावकको माग बमोजिमका क्रियाकलापहरू, भौतिक पूर्वाधारका विकासका कुराहरू र असल अभ्यास गरेका विद्यालयहरूको बिचमा भएका साटा चाहिँ आफ्ना असल अनुभवहरूलाई साटासाट गर्ने विषयवस्तुहरूलाई पनि हामीले समेट्नुपर्छ र त्यसलाई अङ्गीकार गर्नुपर्छ र सबै सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धि गर्नुपर्छ भन्ने सोच चाहिँ हामीहरूको रहेको छ।
यी दृश्यहरू देखिरहँदा सामुदायिक विद्यालयले पनि प्राइभेट सेक्टरको झैँ बडा गजबको कार्यक्रम गर्न सकिँदो रहेछ भन्ने देखिरहँदा कहीँ तपाईँहरू अलिक ढिला हुनुभएको त होइन?
होइन, यसमा चाहिँ बुझाइ कमजोर छ भन्ने लाग्छ। किनभने प्राइभेटको जन्म र हाम्रो जन्मको प्रकृति नै फरक छ।
उद्देश्य चाहिँ एउटै छ, त्यसमा हामीले नकार्न मिल्दैन, किनभने बालबालिकालाई शिक्षण सिकाइ क्रियाकलाप अभिवृद्धि गर्नु नै निजी संस्थाहरूको पनि त्यही हो र हामी सामुदायिक संस्थाको सामुदायिक चाहिँ जुन गभर्मेन्ट फन्डेड इन्स्टिट्युसनहरूको पनि त्यही नै हो। तर काठमाडौँको पेरिफेरीमा या कुनै पनि सहर उन्मुख पेरिफेरीमा भएका निजी स्तरमा सञ्चालित भएका सङ्घ संस्थाहरू र शैक्षिक सङ्घ संस्थाहरू र हामी जस्ता सामुदायिक विद्यालयहरूको बिचमा हाम्रो प्रकृति फरक छ। हामीका आउने विद्यार्थीहरू, हामीमा रहने अभिभावकहरूको चेतनाको स्तरहरू र निजीमा जाने निजी विद्यालयहरूमा पढाउने अभिभावकहरूको अवस्था, उनीहरूको इकोनोमिक स्ट्याटस, सोसल स्ट्याटसका कुराहरू केही हदमा भिन्नता पनि छन्। त्यसमा केही हदमा सामुदायिक विद्यालयले आफूलाई सुदृढीकरण गर्नुपर्ने जरुरी पनि छ, शिक्षकहरूले आफूलाई सुदृढीकरण गर्नुपर्ने जरुरी पनि छ।
हजुर।
र हामी दावाका साथ भन्छौँ कि सामुदायिक विद्यालयमा अध्यापन गर्ने आम शिक्षकहरू, प्रधान अध्यापकदेखि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीदेखि लिएर सबै शिक्षकहरूले जहाँ आफू पढाउनुहुन्छ त्यहाँ आफ्नो बालबालिकालाई पढाउनुपर्छ र त्यसो गर्न सकिएको खण्डमा आम अभिभावकहरूको मन सम्बन्धित विद्यालयले जित्न सक्छ। जुन विद्यालयहरू त्यसरी अगाडि बढिरहेका छन् ती विद्यालयहरू अहिले सफल पनि भएका छन्। केही विद्यालयहरू नमुनायोग्य विद्यालयहरूमा अगाडि बढेको अवस्था पनि छ। तपाईँ सामुदायिक विद्यालयको स्ट्याटस हेर्नु हो भने कयौँ विद्यालयहरू अगाडि राम्रो ढङ्गले निजी विद्यार्थीहरूबाट भर्ना नहुन सकेर सरकारीमा आउने होइन कि सरकारी विद्यालयमा भर्ना नभएपछि चाहिँ निजी विद्यालयमा गएका अवस्थाहरू पनि छन् नि त। त्यो कुरालाई त हामीले कहाँ एड्रेस गरेका छौँ? हो, यी कुराहरूलाई पनि हामीले सोच्नुपर्ने जरुरी छ। मैले अहिले नै भन्न खोजेको कुरा चाहिँ के हो भने संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयहरूको प्रकृति केही हदमा फरक छ, केही हदमा फरक छ।
अब जाँदै गर्दा राजु सर, केही तपाईँलाई मनमा लागेको कुरा वा मैले सोध्न भुले चाहिँ केही कुरा छ भने राखिदिनु होला।
यसमा म अघि सरले भनेकै कुरामा म अलिकति थपेर भन्छु। अरू संस्था र हाम्रो संस्थामा के फरक छ भन्ने कुरामा अरू संस्था चाहिँ संस्था मात्रै हुन्, यो हाम्रो सामुदायिक विद्यालय समिति चाहिँ संस्थाहरूको पनि संस्था हो, किनभने विद्यालय आफैमा एउटा नेपाल सरकारको संस्था हो, त्यो संस्था संस्था मिलेर बनेको संस्था हो। त्यसकारण यहाँ एउटा संस्थाको प्रतिनिधि एउटा सामान्य आधारभूत विद्यालय र उच्च माध्यमिकसम्म 12 कक्षासम्म चलेको विद्यालयको पनि एउटा मात्रै प्रतिनिधि चाहिँ त्यो साधारण सभामा हुने हामीले व्यवस्था गरेका छौँ। र यसमा निर्णय हुने प्रक्रिया र अरू अरू ठाउँमा निर्णय हुने प्रक्रिया अलिक फरक छ। यहाँ हामी सर्वसहमत खोज्छौँ, त्यहाँ बहुमत अल्पमत खोज्छ, यहाँ खोजिन्छ र हाम्रो निर्णय प्रक्रिया चाहिँ अरू संस्थाहरूको भन्दा फरक छ। त्यही कारणले नै हो हाम्रो साधारण सभामा प्रतिवेदनहरू सर्वसम्मत पारित भएका। त्यो हामीले गर्ने अभ्यास र अरू समितिहरूले गर्ने अभ्यास चाहिँ अलिक फरक हुन्छ। र अघि सरले भनिहाल्नुभयो, हामी राजनीतिभन्दा यो संस्था चलाउने कुरामा माथि उठेका छौँ र उठेको भएको हुनाले नै 27 वर्षदेखि यो समिति चाहिँ अनवरत रूपमा चल्दै र आफ्नो लक्ष्य अनुरूप सेवा दिँदै आएको छ। हस्, धन्यवाद।
के छ, अब जाँदै गर्दा अन्तमा बुलन्द आवाजलाई हेरेर बसिरहनुभएका ती तमाम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद राजनजी। जुन चाहिँ हाम्रो कार्यक्रमको सन्दर्भमा र संस्थाको स्थापना कालदेखि अहिलेसम्म गरेका मूलभूत विषयवस्तुहरूको सन्दर्भमा आजको दिन संस्थाको अध्यक्षको हैसियतबाट र सचिवज्यूको हैसियतबाट जुन विषयवस्तुहरू तपाईँहरू माझ राख्ने वातावरण बुलन्द आवाजले मिलाइदियो, त्यसको लागि समस्त बुलन्द आवाज परिवारप्रति हाम्रो तारकेश्वर सामुदायिक विद्यालय समिति हार्दिक आभार व्यक्त गर्दछ र यहाँहरूको उत्तरोत्तर कामना पनि, प्रगतिको कामना समेत पनि व्यक्त गर्दछ। हस्त, धन्यवाद।
हस्, यहाँहरूलाई पनि सफल कार्यकालको शुभकामना। यसै गरी बुलन्द भएर लागिरहनुहोस्। सामुदायिक विद्यालयहरूलाई जसरी अहिले हेर्ने नजरिया छ त्यो तपाईँहरूका मार्फत, तपाईँहरूका कार्य मार्फत, तपाईँहरूका काम मार्फत परिवर्तनको आभास होस् भन्ने शुभकामना दिँदै बिदा माग्छु। हस्,
हस्, धन्यवाद।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज, यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।